२०८१ साल भदौ ८ गते शनिबार आजको दैनिक_राशिफल। दर्शकवृन्द, आजको तपाईको दिन कस्तो रहनेछ भन्ने बारेमा जान्ने प्रयास गरौँ। सर्वप्रथम मेष राशि। लामो समयदेखि टाढिएका आफन्तसँग भेटघाट होला। कुनै सभा समारोहमा सहभागी हुने अवसर जुट्ला। नयाँ ज्ञान सिप अनुभव लिन पाइएला। वृष राशि। आत्मसम्मान तथा आत्मविश्वासमा कमी आउन सक्छ। स्वजनबाटै प्रतिपक्षीको भूमिका खेलिने उच्च सम्भावना रहला। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउला। मिथुन राशि। शुभ समाचारको आगमनले मन प्रफुल्लित होला। आर्थिक कारोबारमा अपेक्षित लाभ होला। ठिक समयमा उचित निर्णय लिएला। कर्कट राशि। विपरीत लिङ्गी मित्रबाट राम्रो साथ र सहयोग पाइएला। नयाँ रोजगारी तथा आय आर्जनका बाटा भेटिएलान्। बाह्य काममा फाइदा होला। सिंह राशि। लामो समयदेखि स्थगित हुने कार्य पुनः सुचारू होलान्। नयाँ कार्ययोजना तय हुन सक्छ। सामाजिक उत्तरदायित्व बढ्ला। कन्या राशि। मानसिक तथा शारीरिक अल्छीपना बढ्ला। बन्ने लागेका कार्य अन्तिम समयमा गएर बिग्रिन सक्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। तुला राशि। साहित्य, सङ्गीत तथा कलामा रुचि बढ्ला। आशा गरेको व्यक्ति वा स्थानबाट राम्रो सहयोग प्राप्त होला। घुमफिर तथा मनोरञ्जन कार्यमा समय व्यतीत हुन सक्छ। वृश्चिक राशि। विशिष्ट व्यक्तिको आतिथ्यता प्राप्त होला। घरमा नवीनता रौनकता छाउला। गरेका काममा आत्मसन्तुष्टि महसुस होला। धनु राशि। सेयर चिट्ठा जस्ता क्षेत्रमा गरेको लगानीले अपेक्षाकृत प्रतिफल नदेला। मनमा अशान्तिको कालो बादल मडारिन सक्छ। नयाँ कार्य प्रारम्भका लागि प्रतीक्षा गर्नु उचित होला। मकर राशि। वाद विवादको दलदलमा फसिने उच्च सम्भावना रहला। अधिकार प्राप्तका लागि कडा परिश्रम गर्नुपर्ला। परिश्रमको सही मूल्याङ्कन नहोला। कुम्भ राशि। धार्मिक तथा सामाजिक कार्यमा मन जाला। गरेका कार्यको उचित प्रतिफल प्राप्त होला। उद्योग धन्दाले पनि मुनाफा भित्राउलान्। मीन राशि। वाणीको माध्यमद्वारा फाइदा लिन सकिएला। शुभ कर्मको चर्चा चल्ला। काहीँ कतैबाट मान सम्मान प्राप्त होला। यो राशिफल ज्योतिष सूर्य पौडेलले तयार पार्नु भएको हो। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलले जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। दर्शकवृन्द, आजको यो राशिफल सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै ज्योतिषशास्त्रसँग सम्बन्धित थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरेर हामीलाई प्रोत्साहन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद। शुभ दिन।